बाटो हेर न साथीभाइ, बाटो त्यसै राई माईलाले गाउँ छोडेको हो? होइन साथीभाइ, त्यसै चाहिँ होइन रहेछ। अहिले मैले बुझ्दैछु, बेला भर्खर भर्खर बुझ्दैछु, त्यसै चाहिँ होइन रहेछ छोडेको। हेर त, अब असार 15 होइन, आज असार 15 आज खिच्दैछु। अब असार 15 भनेको नेपालीहरूको होइन, अथवा अल ओभर युएसको चाहिँ धान रोप्ने, मकै रोप्ने, कोदो रोप्ने बेला हो नि त, मकै चाहिँ होइन। अब आज चाहिँ म के रोप्दिनँ यहाँ लु भन त। अन्त राई माईलाले गाउँ छोड्दैन, धन्न राई माईलाले खालि छोडेछ पो। यहाँ पाराङ, अन्तरे, जन्तरे, मन्तरे, खेबा, पाराङ, कान्छा अलि छोड्नु बाँकी नै छ अब। लु भन्नु त लु साथीभाइ, लु के भन्नुहुन्छ तपाईँहरू, कमेन्ट गर्नुहोस् त लु साथीभाइ हो। आमामामामा, त मैले त्यो हिजो त्यो माछाको हालेको थिएँ नि भिडियो, त्यसै हालेको होइन नि, त्यसमा अब मान्छेले हाँस्छ खालि कि। अब यस्तो जग्गामा गाउँघर यस्तो छ भने त्यसै मान्छेले गाउँघर छोडेको चाहिँ होइन रहेछ हौ। गाउँपालिका त्यसै छोडेको चाहिँ होइन, गाउँघर किन छोडेको भन्दाखेरि असुविस्ता भएर होइन। अब रोड राम्रो छैन, अहिले पनि बिमारी बोक्नुपर्ने, त्यसै मान्छेले गाउँ छोडेको चाहिँ होइन। होइन, मान्छेले खालि किन म्युनिसिपालिटी अथवा नगरपालिकालाई खालि ध्यान दिन्छ त, गाउँ बस्तीलाई ध्यान देऊ न। मान्छे गाउँबाट भाग्दै भाग्दैन त। अहिले गाउँ बस्तीमा मान्छे नबसेको फर्स्ट कारण के हो? शिक्षा हो। नानीहरूको स्कुलै राम्रो छैन, अन्त बाहिर पढाउनु परेन। जसको पनि के इच्छा हुन्छ नि, मेरो नानीलाई राम्रै पढाउँ, राम्रै स्कुलमा भर्ना गरौँ भन्ने हुन्छ नि त। अन्त गाउँमा स्कुल भए पो अन्त सबै बाहिर। सेकेन्ड कुरो रोड राम्रो छैन होइन। रोड भनेको थाहै हो, विकास हुने मेन स्रोत नै बाटो हो क्या। बाटै यस्तै छ। आफैले यो नेतालाई खालि भनेको होइन है, नेता चाहिँ अब रोड बनाउनु लागि, टोइलेट बाख्रा खोर बनाउनु लागि नेता भएको छ होइन। नेतालाई खालि दोष होइन, गाउँघरको पनि दोष हो, राई माइलाको पनि दोष छ यहाँ। राई माइला पनि टिकेर बस्नु सक्नुपर्छ क्या यहाँ। तर अब यहाँ के गर्नु, दुःखको कुरा, गाउँघरमा पनि मान्छे सल्लाहमै आउँदैन होइन। मेरो गाउँको कुरा गरेको होइन, सबै गाउँको त्यही हो। अब सबैजना चाहिँ आफ्नै काममा व्यस्त हुन्छ, लास्टमा चाहिँ नेतालाई टोकी, त्यो मजा आउँदैन साथीभाइ, त्यो चाहिँ हुँदैन। 50-50 हुनुपर्छ। कुनै के भएन नेतालाई दोष दिने, कुनै के होइन, अब गाउँको मान्छेलाई पनि दोष दिनु पऱ्यो। यहाँ बोल्नु पऱ्यो नि त, गाउँमा यस्तो छैन यस्तो छैन, त्यो अर्काको काँधमाथि बन्दुक ताकेर हुन्छ? हुँदैन नि त होइन। कुनै के बिचरा त्यो होइन साथीभाइ। यो चाहिँ म चाहिँ कतिवटा जग्गामा जनताको पनि भुल देख्छु होइन, नेताको पनि हुन्छ हो। त्यसै अब राई माइलाले गाउँ नछोड्नु हो भने चाहिँ गाउँघरको बाटो राम्रो हुनु पऱ्यो होइन। के कसो भन्नु है, मैले नराम्रो भन्यो भने मन नदुखाउनुहोस्। अब हिजो मैले त्यो माछाको भिडियो हालेको थिएँ बाटोमा होइन, अब मान्छेहरू हाँस्छ खालि। यो फेसबुक भन्ने चाहिँ नि कायरहरूले लेख्ने कमेन्टको भित्ता जस्तो भइसक्यो, खालि कमेन्टमै खालि लेख्छ, कुनै के कुनै के कुनै के, डिस्कस पनि कमेन्टमै पर्छ, कुनै के डर पो देखाउँछ त अझै कमेन्टमा यस्तो गरिदिन्छु त्यो। ल यथार्थमा आउन, यथार्थमा आऊ होइन। अन्त अस्ति यो यस्तो पानी बग्छ होइन, टक्क यहाँ चाहिँ ड्रेन काटिदिएको हेर्नु नि, अब ए हल्का अब छेकिदिएको होइन। अब बाटो राम्रो खालि भएर हुँदैन नि त, नाली नै छैन भने हुन्छ र? हुँदैन नि त। सब्जी राम्रो पकायो नुनै नलागेको जस्तो हुन्छ फेरि। अहिले के छ त, सबैजना हाम्रो यस्तो भइसक्यो साथीभाइ। अब आउने दिनमा नि हाम्रो नेताहरू नहुने रहेछ, कविहरू नजन्मिने रहेछ। अब जुन चाहिँ पहिला कवि थियो नि, थियो, अब हुँदैन रहेछ, कवि नजन्मिने रहेछ, अब नेता पनि नहुने रहेछ, खालि ऊ अर्काकै नोकर गरौँ खालि भन्छ। अन्त अब घर बनाउने म कतिवटा जग्गा देख्छु होइन, ट्रस्टको कामहरू, टाइल्स काट्ने कुनै के, हाम्रो मान्छे टेक्निकल फिल्डमै छैन, खालि अर्काकै देशमा काम गरौँ अर्काकै, हुन त कर पनि हो कि, तर पनि अलिकति त्यो खुन गुना पनि हुन्छ है साथीभाइ, खुन। हामी पनि हरेक फिल्डमा पस्नुपर्छ क्या, छैन भनेको होइन, छ, फिल्डमा पस्नुपर्छ। खालि अर्काकै नोकर गरौँ, महिनावारी पैसा आउँछ, नोकरी नोकरी भन्दाखेरि चाहिँ हाम्रो चाहिँ राई माइलाको गति यो भएको साथीभाइ हो होइन। बाजे पनि फौजमा, अरे छोरा पनि फौजमा, नाति पनि फौजमा, आमा वाक्कै लागिसक्यो फौज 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 भन्दा। अलिकति स्टेप बढ्यो अरे भने त सुन्दिनँ म। बाजे सुबेदार थियो अरे, छोरा लेफ्टिनेन्ट कर्नल भयो अरे भन्दा चाहिँ मजाको पनि आउँछ नि त, मजाको सुन्छ नि त साथीभाइ होइन र। ऊ नाति त आमामा मेजर पो भएछ त हौ, मजा आयो नि त त्यो कुरा सुन्दा त। खोइ अन्त खालि मैले त्यो नराम्रो भनेको चाहिँ होइन होइन, र पनि अब हरेक फिल्डमा हुनु पऱ्यो क्या, त्यो अर्काकै नोकरो जागिर खालि भन्ने ठुलो कुरो होइन होइन, अरू फिल्डमा पनि छ भन्ने कुरो क्या, सबै फिल्डमा हात लाउनु पऱ्यो के कसो। अब एक दुईवटा पोइन्ट भनौँ भन्थ्यो कि यहाँ फेरि मान्छे मान्छेले फेरि पचाउँदैन नि त कतिवटा कुराहरू, पचाउने हाड हेरेर हड्डी निल्नु भन्छ नि। अब बुझ्ने जसको क्षमता छ त्यो अनुसार त्यसलाई बुझाउनु पऱ्यो नि त। बिचरा त्यो बुझ्नै नसक्ने मान्छेलाई बुझाएर त फाइदा छैन। कतिवटा कुरा चाहिँ प्याचै भन्नु मनपर्छ कि, तर भन्दिनँ, अब मुखमा आइसकेको कुराहरू हुन्छ नि, त्यस्तो हो क्या साथीभाइ। अन्त ल यस्तो छ साथीभाइ परिवेश होइन। ल सबैलाई असार 15 को यो भिडियो कहिले आउँछ थाहा छैन होइन। अब तिमीहरूले युट्युबमा सब्सक्राइब गर भन्दा त ट्याक्कै हुँदैन हो, सब्सक्राइब नगर साथीभाइ हो। अहिले बाहिरको मान्छेले सपोर्ट गरिरहेको छ सुरुबुरुलाई, एक महिनाभित्र 1 लाख फलोवर्स हुनु आँट्यो बाहिरको मान्छेले होइन। अहिलेसम्म मैले 1000वटा भन्दा भिडियो बेसी हालेको थिएँ, तर हाम्रो नेपाली दाजुभाइले त्यस्तो महत्त्व दिँदैन रहेछ। मन दुखाएको पनि होइन होइन, मैले के काम गरेर, मैले त्यो काम गरेर केही पाउँछु भनेर गर्नु चाहेको पनि होइन, नर पनि कम्पेरिजनमा होइन यसो चाल्दाखेरि चाहिँ बाहिरको मान्छे अलिक कन्सियस रहेछ क्या होइन। अहिले म हिन्दीमा भिडियोहरू बनाउँछु कतिवटा होइन, तर बाहिरको मान्छेले धेरै सपोर्ट गर्छ क्या मलाई, हुन्छ नि। They are very conscious होइन, इच एन्ड एभ्रीले फलो गरिदिएको छ क्या युट्युब फेसबुकमा, हुन्छ नि। तर अब दुःखको कुरा यही छ, हाम्रो दाजुभाइले महत्त्व नदिँदो रहेछ। यो पनि मलाई मनमा अलिकति कता कता खोटो लागेको चिज होइन, के कसो भन्नुहोस् त। अब मैले अहिलेसम्म नेपालीमा कतिवटा भिडियो बनाइसकेँ, हजारवटा भन्दा भिडियो कन्टेन्ट दिइसकेँ मैले होइन, र पनि दुःख लाग्छ कि अहिलेसम्म पनि नो। म लिस्टमा हेर्छु क्या, लिस्टमा हेर्छु अनफलोइङ सब फलो गरेकै छैन, तर बाहिरको मान्छे र हाम्रो मान्छेमा धेरै मानसिक भिन्नता रहेछ क्या। त्यही भएर राई माइलाले गाउँ पनि छोडेको जस्तो लाग्यो। सपोर्टै त गर्दैन मराहरू त। अहिले मेरो जग्गामा केटी भए आमामामामामामा, सो त्यही भएर अलिक कन्सियस हुनुपर्छ है मान्छे भएपछि चाहिँ होइन नि। ल यति भन्दै आजको भिडियो यहीँ राख्दैछु। राई माइलाले गाउँ नछोड्ने हो होइन, त्यही कारणले नेता बाउ अलिक माथिको सिस्टमहरूलाई पनि त्यही भन्छु, गाउँघरमा सुविधा दिनुभयो भने चाहिँ मान्छेले गाउँ छोड्दैन है। अहिले अस्ति मैले नेपालको कुरा हेर्दै थिएँ, नेपालको कुरा कोट्याउँदै थिएँ, मान्छेले अहिले गाउँ छोडिसक्यो त, सबै काठमाडौँ पस्यो, कोही पोखरा पस्यो, कोही होइन सहर पस्यो, गाउँ त रितै भयो त अन्त, शमशान मुर्दा भयो त गाउँ त अन्त, पाहाडको भित्ता त मुर्दा भित्ता जस्तो भयो होइन, गाउँ खाली भयो होइन, चुपचाप मरुभूमि सुतेको जस्तो भयो क्या गाउँघर। त्यही भएर गाउँघरमा मान्छे अहिले छोडिसक्यो। किन भन्दाखेरि मान्छेले खालि बजारलाई खालि फोकस दिन्छ नि त होइन, हुनेलाई जहीँ तहीँ नहुनेलाई काहीँ न काहीँ भने जस्तो। बजारमा हजारवटा स्कुल छ, हजारवटा स्कुल छ बजारमा, तर एउटा बस्तीमा हेरौँ त, गाउँ पालिकामा हेरौँ त स्कुलै छैन। अनि त्यो गाउँको मान्छे बाहिर पढ्नु जान्छ, अन्त गाउँ रित्तिएन त, अन्त गाउँमै बनाइदियो भने अब एप्पल खानुलाई बजार जानु पऱ्यो, एप्पलको बोट गाउँमै रोपिदेऊ त, एप्पल खानु बाहिर मान्छे जाँदैन, गाउँघर शून्य भइसक्यो। के कारणले? यही कारणले गर्दाखेरि। अब राई माइला खालि होइन, यस्तै गति हो भनेदेखि, यस्तै मानसिकता हो भनेदेखि को कोले गाउँ छोड्छ थाहा हुँदैन साथीभाइ। त्यहाँदेखि हाम्रो अस्तित्व चिनारी गाउँको कुनै के कुनै के, त्यहाँदेखि एप्पल यस्तो थियो अरे नि, टोपी यस्तो थियो अरे, मकै त यस्तो पो हुन्थ्यो अरे, नक्सामा खालि हुन्छ साथीभाइ, व्यवहारिक जीवनमा हुँदैन, बुझ्नुभयो त। त्यही हो। ए 16-17 वर्षको केटाकेटीहरू खालि टिकटकमा खालि ध्यान होइन, क्लास 10 12 पढेर आर्थिक अवस्था सबैलाई छ, खालि त्यो जाँगेर खालि होइन, अलिक माथिको पनि सोच्नु पर्यो, बुझ्यो त नि। ल यति भन्दै राखेँ, बेसी बोल्यो भने मजा आउँदैन फेरि। मन पऱ्यो सब्सक्राइब गर, मन नपऱ्यो अनफलो पनि गर।